नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुक अत्यन्तै गम्भीर मोडमा पुगेका सूचाङ्कहरू देखिन थालेका छन्। प्रधानमन्त्रीदेखि गठबन्धनको प्रमुख हिस्सेदार मानिएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड राजा ज्ञानेन्द्रको पछिल्ला गतिविधिबाट अत्तालिएका सङ्केतहरू देखिन थालेका छन्। चाहे प्रधानमन्त्री केपी शर्मा ओलीले गाली गरेका कुरा हुन्, चाहे प्रचण्डले गाली गरेका कुरा हुन् र थप आज शेरबहादुर देउबा राजा ज्ञानेन्द्रमाथि खनिएका कुरा हुन्। यसको सङ्केत चाहिँ उनीहरू कतै न कतै अत्तालिएका छन् र मुटुमा ढ्याङ्ग्रो ठोकेको छ भन्ने देखिन्छ। तर बाहिर बाहिर उनीहरू चाहिँ राजा ज्ञानेन्द्रलाई दुत्कार्न र गणतन्त्रको पक्षमा उभिन छोडेका छैनन्। के हुँदैछ त मुलुकमा? आजको चुरो कुरोको चुरो बहसमा बीपी काङ्ग्रेसका नेता कर्ण मल्लसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। कर्ण मल्लसँग यस मानेमा पनि आज म संवाद गर्दैछु कि उहाँले झन्डै 1.5-2 महिना अगाडि मलाई यो कुराको सङ्केत दिइसक्नु भएको थियो। आज जुन कुराहरू देखिराखेको छ उहाँले 1.5-2 महिना अगाडि भविष्यवाणी गर्नुभएको थियो र आज मुलुक त्यतै जाँदैछ। अब हुँदै थप हुँदैछ के त? आजको चुरो कुरोको चुरो बहसमा बीपी काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभामा डडेलधुराबाट प्रतिनिधि सभा सांसदका उम्मेद्वार कर्ण मल्लसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कर्ण मल्ललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयदेखि नेपालको राजनीतिमा हुनुहुन्छ र यसमाथि तपाईँ नेपाली काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउबाको गृह जिल्लाको मात्रै होइन, उहाँको सचिवालयमा लामो समय काम गरेर धेरै सूचना र धेरै नेपालको राजनीतिमा दीर्घकालीन रूपमा हुने कुरालाई चाहिँ अध्ययन अनुसन्धान गरेर बसिराख्नु भएको हुन्छ, पटक पटक बोल्नुहुन्छ, महत्त्व कुरा बोल्नुहुन्छ। मलाई 1.5-2 महिना अगाडि अहिलेको स्थिति यो हुन्छ है, यता जाँदैछ मुलुक, यिनीहरू अत्तालिएका छन्, भाग्न खोज्दैछन्, आफैले बनाएको संविधान च्यात्न खोज्दैछन् भनेर भन्नुभएको थियो। अहिले त्यस्तै त्यस्तै लक्षणहरू देखिँदैछ। अब थप हुँदैछ के? यहाँले गम्भीर प्रक्षेपण गर्नुभएको थियो, अब चाहिँ के हुँदैछ? मैले यहाँबाट सुरुवात गरेँ।
अब के हुँदैछ भन्ने कुराहरू त तपाईँको चाहिँ यो धेरै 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 ज्योतिषशास्त्र अध्ययन गरेका विज्ञहरूले भविष्यवाणी गरिराखेका छन्।
हाइपोथेटिकल होला,
त्यो भविष्य हामीले देख्ने नै छौँ। तर नेपाल असाध्यै कठिन राजनीतिक मोडमा हामी उभिएका छौँ।
उभिएको छ।
त्यो कारणले यो मोडले सकारात्मक दिशातिर हामी सबै नेपालीलाई र हाम्रो देशलाई जानतिर आराध्य देव पशुपतिनाथले आशीर्वाद दिउन् भनेर म प्रार्थना गर्न चाहन्छु। मैले यति भने यसका बारेमा।
यो किन मैले यो तपाईँलाई यो सोधिरहेको छु भने प्रष्ट रूपमा देश गणतन्त्र र राज संस्थाको राजतन्त्रको कित्तामा काट हुने अवस्थामा पुगेको जस्तो देखिन थाल्यो कि राजा ज्ञानेन्द्रले 6 गते वक्तव्य जारी गर्नुभयो, त्यसपछिका पराकम्पन हेर्ने हो भने झन्झन ठुल्ठुला पराकम्पनहरू आउन थालेका छन्। उहाँ गोर्खा पुग्नु भएको छ, उहाँको पक्षमा विमानस्थलबाट निर्मल निवाससम्म त्यो स्वागत जुन मानव सागर उर्लेको देखियो। पटक पटक प्रधानमन्त्री भएका नेताहरू उहाँमाथि खनिएका छन्। शेरबहादुर देउबाको पछिल्लो कडी राजा ज्ञानेन्द्र संवैधानिक राजा बन्न सक्दैनन्, बरु राप्रपाले उहाँलाई पार्टी सभापति बनाए हुन्छ भन्ने अभिव्यक्ति आजको मात्रै। केपी शर्मा ओलीको कविता भाइमारा मूर्तिचोर, प्रचण्डको अभिव्यक्ति भाइमारा मूर्तिचोर सुन तस्कर। हेर्नु, त्यो स्तरमा पुगेका नेताहरूले राजा ज्ञानेन्द्रलाई यो स्तरबाट भनिसकेपछि अब के हो त स्थिति?
अब यस्तो छ, तपाईँले नाम लिनुभएका तीनजना म नेता उहाँहरूलाई कहिले भन्दैन। उमेरका हिसाबले उहाँहरू तिनैप्रति मेरो श्रद्धा छ, खालि उमेरका हिसाबले, अब छैन।
राजनीति हिसाबले होइन।
सुन्नुहोस्, यति भने। र यो कुरा गणतन्त्रवादी गणतन्त्र छ हाम्रो देशमा। गणतन्त्रमा भारतमा गणतन्त्र छ। भारतको जहाँको सरकारले हरेक दृष्टिकोण, हरेक नीति, हरेक विधि, हरेक प्रयोग जनतालाई प्रधान मानेर जनताको हितका लागि गरिराखेको छ। चीनमा गणतन्त्र छ, एकात्मक व्यवस्था छ, तर हरेक नागरिकलाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी शिक्षित बनाउन सकिन्छ, कसरी संस्कारयुक्त बनाउन सकिन्छ भनेर दुईटा महान छिमेकमा जो प्रयोग भइरहेको छ त्यसलाई गणतन्त्र भनिन्छ। हाम्रो देशमा गणतन्त्र छ। तपाईँले नाम लिनुभएका तीनजना मुखिया तन्त्र छ, तिनसँग जोडिएका अरू सहायक मुखियाहरू छन्, उनीहरूको तन्त्र छ। कहाँ छ गणतन्त्र यहाँ? त्यो कारणले गणतन्त्रवादी र राजावादी कित्ताका बिचमा द्वन्द्व यो छ भन्नु नै त्यति सार्थक होइन जस्तो लाग्दछ मलाई।
के हो त अहिलेको स्थिति के हो
मैले यति भने। दोस्रो कुरा, अब देशको प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीले प्रधानमन्त्री भइसक्नु भएका त्यो उचाइमा पुगेका व्यक्तिले अब जुन ढङ्गले तपाईँले भन्नुभयो त्यो ढङ्गको त्यो स्तरको गाली गलौज अथवा आलोचना विरोध गर्न सुहाउँछ? उहाँहरूले हाम्रो मुलुकलाई त्यो अभिव्यक्तिबाट नै के प्रमाणित हुन्छ भने उहाँहरूले नेपाल र नेपालीलाई कस्तो संस्कार दिइराख्नु भएको छ, कस्तो शिक्षा दिइराख्नु भएको छ, कसरी नेतृत्व दिइराख्नु भएको छ, उहाँहरूको मस्तिष्कभित्रको उपज्नु हो त्यो अहिले अभिव्यक्ति भएका। त्यो मस्तिष्कबाट कस्तो नेपाल र नेपालीको हितमा कस्तो गोरेटो कोरिराख्नु भएको छ भन्ने कुरा यी अभिव्यक्तिले पनि प्रमाणित गर्दछ। मैले यति भने। अब पार्टी कुनै पार्टीको अध्यक्ष भए हुन्छ भनेर कुनै अहिलेको गणतन्त्रवादी नेताले भनिराख्नु भएको छ भन्ने कुरा भन्नुभयो तपाईँले भने उहाँबाट नै नियुक्त प्रधानमन्त्री नियुक्त हुँदाखेरि म तपाईँले नियुक्त गरेको प्रधानमन्त्री हुँदैन, म अब तपाईँ चुनाव लड्न आउनुहोस् भन्न सकेको भए आजभन्दा 22-23 वर्ष अगाडि होइन यो कुरा ठिक भन्यो भन्न सकिन्थ्यो। त्यतिखेर गोर्खाका राजाहरूले न्याय दिन्छन् भन्ने पढेको थिएँ, मैले सुनेको थिएँ, साँच्चीकै गोर्खाका राजाले न्याय दिने रहेछन् भनेर दाम राखेर प्रधानमन्त्रीको शपथ खानुहुने
शेरबहादुर देउवा?
ठालोहरूले अहिले पार्टीको कुनै पार्टीको सभापति भएर राजनीतिमा आउनुहोस् भन्दाखेरि त्यतिखेर उहाँमा सुझबुझ थिएन, उहाँमा राजनीतिक त्यतिखेर ममा राजनीतिक सुझबुझ थिएन। म प्रधानमन्त्री दुईचोटि भएर तेस्रोचोटि शपथ ग्रहण लिँदै जाँदाखेरि पनि म नेपालको राजनीति बारेमा, विश्व राजनीतिको बारेमा मैले बुझेको थिएन, मेरो उमेर पुगेको थिएन, मैले धेरै कुराहरू अन्जानमा त्यतिखेर भनेको भनेर सँगै भन्नुभयो भने त्यसपछि उहाँले भनेका कुराहरूमा छलफल गर्न सकिन्छ अथवा स्वीकार गर्न सकिन्छ। होइन भने उहाँहरू एकदमै जुन ढङ्गले अहिले अभिव्यक्ति दिइराख्नु भएको छ त्यो अभिव्यक्ति उहाँहरूको उमेरको हिसाबले पनि जुन जिम्मेवारीमा जुन ढङ्गले प्रजातन्त्रमा अब गणतन्त्रमा जुन जिम्मेवारीमा पार्टीको मुखियाका रूपमा, पार्टीको अथवा प्रमुखको रूपमा, देशको सरकार प्रमुखको रूपमा भइसकेका व्यक्तिहरूले यस्ता ढङ्गका अभिव्यक्ति दिँदै गर्दाखेरि यो फेरि अर्को हामी सबै नेपाली संसारका अगाडि हामी सबै नेपालीहरूको अर्को बेइज्जत गर्ने तरिका सुरुवात गर्नुभयो उहाँहरूले।
अब नि यहाँले यो भनिरहँदा दुईवटा कुरा आयो क्या यहाँ। जस्तो यो उमेरमा आएर उहाँहरूले जुन अभिव्यक्ति दिनुभएको छ हामी सुन्छौँ नि, बुढो भयो भने फेरि बच्चाको बेहोरा देखाउँछ मान्छेले भनेर, उहाँहरूको यो बच्चा बच्ची केटाकेटी फन हो कि? अझ अर्को भाषामा भन्यो भने 22-23 वर्ष अगाडि गोर्खाली राजाले न्याय दिए, मैले पढेको थिएँ सुनेको थिएँ, त्यो सत्य रहेछ भन्ने शेरबहादुर देउवा आज उहाँलाई राप्रपाको पार्टी सभापति बन्नको लागि प्रेरित गरिरहनु भएको छ। त्यो बेला राज संस्था थियो, त्यो बेलाको तन्त्र थियो, राजतन्त्र, त्यो बेलाको संस्था अनुरूप, त्यो बेलाको संविधान अनुरूप, त्यो बेलाको विधि विधान अनुरूप उहाँले उहाँबाट प्रधानमन्त्री नियुक्ति लिनुभयो होला, त्यो त्यही बेला ठिक थियो। अहिले त मुलुकमा राज संस्था छैन नि,
त्यो विधि पनि उहाँहरूले बनाउनु भएन र उहाँहरूलाई राजनीतिक रूपमा जन्म दिने नेताहरूले बनाएको संविधान र विधि थियो त्यतिखेर।
तर आज त छैन नि त।
हामीलाई जन्म राजनीतिक रूपमा जन्म दिएका बीपी किशुनजीले बनाएको विधि त्यतिखेर गलत थियो भनेर भन्नु सक्नु पऱ्यो नि त उहाँहरूले। अहिले पनि तत्कालीन अवस्थामा 2047 सालको संविधान जो किशुनजीको नेतृत्वमा आएको थियो त्यो गलत आएको थियो। त्यो किशुनजीको नेतृत्वमा आएको संविधानै गलत थियो। किशुनजी बीपी कोइरालाले अङ्गीकार गरेको राजनीतिक बाटो नै गलत थियो। र अहिले हामी जुन बाटोमा छौँ त्यो प्रचण्डको बाटोमा, पुष्पकमल दाहालको बाटोमा, यो बाटो ठिक छ भनेर पहिले भनेर अनि त्यो अभिव्यक्ति दिनु पऱ्यो नि त। त्यसपछि स्वीकार गर्न सकिन्छ, त्यसपछि बहस गर्न सकिन्छ, त्यसपछि त्यसका नकारात्मक र सकारात्मक पाटाहरू यो हुन् भन्न सकिन्छ।
कृष्णप्रसाद भट्टराईले पार्टी छोड्नुभयो, शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ। शेरबहादुर देउवालाई कृष्णप्रसाद भट्टराईको उत्तराधिकारी अथवा शिष्यको रूपमा हेरिन्थ्यो। पार्टीभित्र गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको दुईटा गुट थियो, त्यसमा शेरबहादुर देउवा जन्मिनुभयो। कृष्णप्रसाद भट्टराईको अनुयायी, कृष्णप्रसाद भट्टराईको चेला, कृष्णप्रसाद भट्टराईको उत्तराधिकारी शेरबहादुर देउवा आज जे बोलिरहनु भएको छ नि, काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय गर्दा कृष्णप्रसाद भट्टराईले पार्टी छोड्नुभयो, काङ्ग्रेस गणतन्त्रमा गइसकेपछि शेरबहादुर देउवाले राजालाई तथानाम भन्न थाल्नुभयो, कसरी चित्रित गर्ने? हेर्नुहोस् त, तपाईँ पनि त्यही पार्टीमा भएको र निकालिएको पात्र भावनाले म यो प्रश्न सोध्दैछु।
के सुन्नुहोस्, किसुनजीको अनुयायीहरू अहिले पनि त्यो पार्टीमा छन्। बीपी कोइरालाका अनुयायी, किसुनजीका अनुयायी अहिले पनि त्यो पार्टीमा बहुसङ्ख्यक छन्। कोही बोल्न सक्छन्, कोही बोल्न सक्दैनन्। म बोल्न सक्थेँ, मलाई उहाँले निकाल्नुभयो, म त्यसमा गर्व गर्छु, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
बोल्नेहरू त्यहाँ टिक्दैनन्।
सुन्नुहोस्, टिक्दैनन्, कोही सुसुप्त रूपमा बोलिराखेका छन्। त्यो कारणले किसुनजीको सच्चा अनुयायी भनेको कुनै न कुनै ढङ्गको मियो नेपालमा पृथ्वीनारायण शाहको सन्तान हुनुपर्दछ। चाहे त्यो कुन अवस्थाको होस्, दाँत निकालिएको नङ्ग्रा निकालिएको बाघ जस्तै होस्। यो किसुनजीले भन्नुभएको कुरा, बाघको दाँत पनि निकालिएका नङ्ग्रा पनि निकालिएको अवस्थामा भए पनि
त्यो बाघको सोकेसमा राख्ने बाघ के काम त?
म भन्दैछु, त्यो ढङ्गको भए पनि पृथ्वीनारायणको शाहको सन्तान यो मुलुकको अभिभावकको रूपमा राखिराख्नुपर्ने र हिन्दू राष्ट्रको पहिचान जोगाइराख्नुपर्ने नीति जसले बोक्छ, जसले भन्छ, जसले अङ्गीकार गर्छ, जसले व्यवहारमा लागू गर्छ, त्यो नै किसुनजी र बीपी कोइरालाको सच्चा अनुयायी जस्तो मलाई लाग्दछ। मैले यदि बुझेको उहाँहरूको विचार दर्शन अथवा राजनीतिक दर्शन, राजनीतिक बाटो मैले बुझेको, पढेको, सुनेको मैले यति हो। अब यो गलत हो उहाँले भन्नु सक्नुहुन्छ भने उहाँले भन्नु सक्नु पऱ्यो। बीपी कोइराला गलत थिए, किसुनजी गलत थिए, हामी ठिक छौँ अहिले।
त्यसो हो भने तपाईँ त कृष्णप्रसाद भट्टराईको उत्तराधिकारीको पनि उत्तराधिकारी बन्न थाले मान्छे हुनुहुन्थ्यो, भलै तपाईँले निकालिदिए। मैले यो भन्न खोजेको तपाईँ शेरबहादुर देउवा कृष्णप्रसाद भट्टराईको उत्तराधिकारी, तपाईँ शेरबहादुर देउवाको उत्तराधिकारी बन्ने हिसाबले डडेलधुराबाट राजनीतिमा उदाइरहेको एउटा युवा निकालिनु भयो, गलत त्याइनु भयो। तपाईँले यदि बुझ्नुहुन्छ भने उहाँकै स्वयं उत्तराधिकारीले कृष्णप्रसाद भट्टराई र बीपी किन बुझ्न सक्नु भएन र आज ठ्याक्कै उल्टो बाटोमा गएर बोलिराख्नु भएको छ?
होइन, उहाँहरूले किसुनजीलाई बुझेको भए बीपी कोइरालालाई म पटक पटक भन्ने गर्छु, उहाँहरूले चित्त दुखाउनु होला। बीपीको स्वयंको छोरा जो
शशाङ्क कोइराला
राजनीतिमा हुनुहुन्छ उहाँ नै बीपीको लाइनमा हुनुहुन्न त। उहाँले बीपीको लाइनमा भइदिएको भए, बीपी बुझिदिएको भए, बीपीको सम्झना नछोडिदिएको भए, किसुनजीलाई सम्झिदिएको भए आज त कृष्ण प्रसाद भट्टराईको जुन जीवन छ, जुन आदर्श छ, त्यो नेपालको राजनीतिको लागि अत्यन्त आवश्यक छ। त्यो बुझिदिएको भए त नेपालको यस्तो दुर्दशा हुन्थ्यो, नेपालीहरूको तपाईँ हाम्रो यस्तो दुर्दशा हुन्थ्यो। आज उहाँहरूले ल तपाईँले अघि भन्नुभयो 6 गते, फागुन 6 गते होइन, राजा ज्ञानेन्द्रको वक्तव्य आयो।
राजाको वक्तव्य आयो
कति दिन भयो आज तपाईँको चाहिँ लगभग 34 दिन।
आज 34 दिन।
अनि उहाँको एउटा वक्तव्य आउँदाखेरि भन्नुहोस्, 3 तहका सरकार छन्, उहाँहरूकै दलमा छ, उहाँहरूको दल के दलहरू अरू जोडिएका छन्, साना ठुला दलहरू, क्षेत्रीय दलहरू होइन।
यो तर्साइ हेर्नु त,
अनि 7वटा तपाईँको चाहिँ प्रदेश सरकार छन्। 2072को संविधानले को मान्यता अनुरूप अङ्गीकार गरे अनुरूप संसद छ, राष्ट्रिय सभा छ, राष्ट्रपति छ। यो 79को निर्वाचनको परिणामबाट आएको 1 नम्बर र 2 नम्बरको दल मिलेर अझ त्यसमा साना दलहरू मिलाएर झन् झन्डै 2/3 नजिकको सरकार छ। अनि उहाँहरूका भाषामा, मेरो भाषामा, उहाँहरूको भाषामा पूर्व राजा भइसकेको एउटा नेपाली सम्मानित नागरिकले दिएको देश असाध्यै कठिन अवस्थामा छ, यो बेलामा हामीले एकचोटि एकसाथ उभिनुपर्छ भन्ने आशयको अभिव्यक्तिबाट यति तर्सिनुपर्ने कारण के छ त उहाँहरू?
बोल्न नपाउनु
यति डराउनु पर्ने कारण के छ त?
तपाईँलाई के लाग्छ यति धेरै?
म यति डराउनेले भोलि उहाँबाट नै, राजा ज्ञानेन्द्रबाट नै मैले नारायणहिटीको गद्दी अथवा मेरा पुर्खाहरूले जुन एउटा सम्मानित नागरिक, सम्मानित अभिभावकको हिसाबले गर्दै गर्दै खेल्दै आएको भूमिका मैले सबै दल र नेपाली जनताको चाहना अनुसार अनुरूप नै छोडेको हुँ। म खुसी खुसी छोडेको हुँ मैले, राम्रो होस् भनेर, नेपाल र नेपालीका लागि। तर आज त्यो मैले देखेन र म पुनः त्यही नारायणहिटीमा गइकन, त्यही सिंहासनमा बसेर, त्यही कुर्सीमा बसिकन म नेपालको सार्वभौम सत्ता र नेपालीहरूको स्वाभिमान बचाउनुको लागि म एकपटक पुनः म त्यहाँ जान्छु, त्यहाँ जान म तयार छु भनेर आह्वान गर्नुभयो भने लाखौँ मान्छे उत्रिन्छन् त त्यसलाई कसरी रोक्न सक्नुहुन्छ त उहाँहरू? त्यो त अवस्था देखिराखेको छ। त्यसपछि उहाँहरूले के वक्तव्य दिनुहुन्छ त? के गर्न सक्नुहुन्छ उहाँहरूले?
त्यो कारणले म जस्तो उहाँहरू यदि जिम्मेवार, उहाँहरू जिम्मेवारीमा हुनुहुन्छ, दलीय हिसाबमा आफ्नो दलको प्रमुख हुनुहुन्छ, 79को जनताको मतदानको अभिमत हेर्नु हो भनेपछि त्यो अभिमत पनि उहाँहरूको पक्षमा देखिन्छ। र अहिलेको अवस्थालाई लेखेर एउटा राजा ज्ञानेन्द्रले दिएको वक्तव्यबाट उहाँहरू सशङ्कित हुनुपर्ने ठाउँमा यदि देश र जनताका लागि उहाँहरू अझै पनि सकारात्मक, उहाँहरूको मस्तिष्कको कुनै कुनामा, हृदयको कुनै कुनै छेउमा देश र जनताप्रति, देश र जनताको समृद्धिप्रति उहाँहरूको माया छ, स्नेह छ भने उहाँहरूसँग बसेर तपाईँले के खोज्नु भएको छ, के चाहनु भएको, तपाईँले के गाह्रो देख्नुभयो नेपाललाई, नेपालीलाई के उधोगति देख्नुभयो भनेर उहाँसँग बसेर छलफल गर्दा भएन र? प्रजातान्त्रिक आचरण त्यो होइन र?
यो किन देखाउन सक्नु भएको छैन यो हिम्मत उहाँहरूले?
उहाँ त हिम्मत दिनुको ठाउँमा तपाईँले मलाई प्रश्न गरिराख्नु भयो त उहाँ तथा नाम गाली गरिराख्नु भएको छ भनेर।
अनि यही चाहिरहेको छु म उत्तर कि यहाँबाट। यहाँको राजनीतिक जीवन पनि लामै छ, यहाँले केही न केही बुझ्नु भएको छ, जान्नु भएको छ, देख्नु भएको छ। तपाईँलाई ज्योतिषको हिसाबले मैले प्रस्तुत हुनुहोस् भने होइन, एउटा प्रिडिक्सन, एउटा राजनीतिमा अनुमान त हुन्छ नि एउटा, होइन? गरिरहेको मान्छे एउटा सामान्य खेतमा किसानी गर्ने मान्छेलाई सोधे पनि होइन। कर्ण मल्लले राजनीति विरासत बोक्नु भएको छ, देउबासँग काहीँ न काहीँ सम्बन्ध पनि थियो। आज प्रकारान्तरले यहाँ चाहिँ त्यहाँबाट निकालिनु भयो, एउटा छुट्टै विषय होला, तर राजनीति त निरन्तरता छ, केही न केही त बुझ्नु भएको छ। अब शेरबहादुर देउबाले त यो हैसियतसम्म मात्रै भने, उनले त अझै यसलाई धेरै तुच्छै स्थितिमा पुगेका देखिँदैन। तर केपी ओली र प्रचण्डले चाहिँ मूर्ति चोर र भाइमारासम्म भन्न भ्याए के
अनि देशभरिका हजारौँ मन्दिरहरू लुटिएका छन्, तोडिएका छन्, कसको नेतृत्वमा तोडिएका हुन्? त्यो राजा ज्ञानेन्द्रको नेतृत्वमा तोडिएका हुन् कि तपाईँले नाउँ लिएका यी व्यक्तिहरूको नेतृत्वमा तोडिएका हुन्? दसौँ हजार मान्छेका घर लुटिएका छन् खुलेआम रूपमा, कसको नेतृत्वमा लुटिएका हुन्? राजा ज्ञानेन्द्रको नेतृत्वमा लुटिएका हुन्? यस्तो कुरो जे त्यो लेभलको त्यो जिम्मेवारीमा पुगेका व्यक्तिहरूले भन्न लाग्यो भने जे भने पनि ल ठिक छ, त्यो पनि राम्रो कुरा भन्नुभयो। राजा ज्ञानेन्द्रले उहाँले आरोप लगाउनु भएका आरोपित, उहाँ आरोपित हुन सक्ने तथ्यहरू छन् भने उहाँहरू सरकारमा हुनुहुन्छ त। 2072को संविधान हामीले ल्याएको हो, उहाँहरूले ल्याउनु भएको, उहाँहरू सरकारमा हुनुहुन्छ पनि अहिले कारवाही गरी भयो कि त? अहिलेसम्म किन कारवाही गर्नुभएको राजाको फागुन 6 गतेको देश र जनताप्रति असाध्यै संवेदनशील भएर, असाध्यै चिन्तित भएर आएको एउटा वक्तव्य, स्नेहपूर्ण वक्तव्य नेपाल र नेपालीप्रतिको, त्यो वक्तव्यप्रति यति आक्रोश व्यक्त गरिराख्नु भएको छ उहाँहरू, र उहाँले गल्ती नै गर्नुभएको भए, उहाँले लाउनुभएका आरोपमा उहाँ संलग्न भएको भए अहिलेसम्म कारवाही किन नगरेको त?
अहिलेका।
किन छोड्नु भयो उहाँलाई?
अब यहाँसँग मैले कुराकानी गरिरहँदा
यस्तो सुरक्षा दिएर किन राख्नु भएको छ त?
किन राख्या त? अब तपाईँसँग मैले कुरा गरिरहँदा नेकपा एमालेको सचिवालय बैठक बस्यो। सचिवालयको बैठकमा आज प्रधानमन्त्री केपी शर्मा ओली झन् कठोर रूपमा प्रस्तुत भए। यो सब भारतले गरेको खेल हो, भारतले मेरो पछाडि सीआईडी सुराकी लगाइरहेको छ, मलाई सत्ताबाट हटाउन खोज्दैछ, अब म देखाइदिन्छु भारतलाई। एक यो भन्नुभएको छ केपी ओलीले। राजावादीहरूलाई उचाल्ने भारत हो भनेर भन्नुभएको छ र राजा ज्ञानेन्द्रलाई जेल हाल्नेसम्मको चेतावनी दिनुभएको छ। तपाईँले किन जेल नहाल्या भनिरहँदा केपी ओलीको अभिव्यक्ति पार्टीको सचिवालय बैठकमा यसरी प्रस्तुत र प्रकट भएको छ। अब कथम कदाचित राजालाई जेल हाल्ने, भारतलाई देखाइदिने अवस्थामा केपी ओली पुग्यो भने के हुन्छ?
अनि 7 सालको परिवर्तन भारतको सहयोग बिना भनेर आएको भनेर उहाँहरू भन्न सक्नुहुन्छ? 46 सालको परिवर्तन भारतको सहयोग बिना आएको भनेर उहाँहरू भन्न सक्नुहुन्छ? 62-63को जुन परिवर्तन छ त्यो 12 बुँदे भारतको जो भारतमै गरेको छ, उहाँले दस्तखत गर्नुभएको छ, त्यो होइन भनेर भन्न सक्नुहुन्छ?
12 बुँदेदेखि
उहाँहरूलाई मन पऱ्यो भने भारतले, उहाँहरूलाई मन नपरेको चिज भारतले गरे भन्ने, अनि उहाँले जे जे भनिदिनु पर्ने त्यो तत्त पार्टीका कार्यकर्ताले ताली बजाउनु पर्ने, ती मतदाताले स्वीकार गर्नुपर्ने, आम यहाँका मिडियाहरूले, यहाँका व्यापारीले, यहाँका सामाजिक अभियन्ताले हो भनिदिनु पर्ने। उहाँलाई मन नपऱ्यो भने यो भारत यो खराब हो भन्ने सक्नुहुन्छ? भारत बिना नेपाल बाँच्न सक्ने अवस्था छ
देखाइदिन्छु भन्न सक्नुहुन्छ?
कहिले छ? के देखाउनुहुन्छ उहाँले त भने? देखाए भयो कि त? भारतलाई के देखाउन सक्नुहुन्छ उहाँ चाहिँ?
राजा ज्ञानेन्द्रलाई जेल हालिदिन्छु भन्नुहुन्छ।
हाले भएको त अहिलेसम्म किन नहाल्नु भयो त? यो देशमा राष्ट्रवादी कुनै शक्ति छ भने आज पनि पृथ्वीनारायण एक नम्बरमा पृथ्वीनारायण शाहकै सन्तान हुनुहुन्छ। उहाँका गल्ती होलान्, कमी कमजोरी होलान्, त्यो उहाँले आफ्ना गल्ती कमी कमजोरी पनि सुधार गरेर लैजानुपर्छ। फेरि सुन्नुहोस्,
तपाईँले खोजेको राजा चाहिँ कस्तो?
राष्ट्रवादी, प्रजातन्त्रवादी,
दलविहीन अथवा दलसहित?
दलसहितको, मैले भने प्रजातन्त्रवादी र राष्ट्रवादी।
शेरबहादुर देउवाले त भनिसके त संवैधानिक अवस्थामा बस्न सक्ने मान्छे नै होइनन् राजा ज्ञानेन्द्र, यो राजा बन्नै सक्दैनन् भनेर।
उहाँहरू आफैले बनाएको संविधान त उहाँले आफै मानिराख्नु भएको छैन। त्यो संविधानमा कहीँ लेखेको छ?
तपाईँ हुनु
म भन्दैछु, यो संविधानमा अहिले ल्याएको 72को संविधानमा कहीँ लेखेको छ मिलेर जति पनि प्रकरणहरू छन् 100 भन्दा बर्का काण्ड मचाउनु भएको छैन उहाँहरूले। आफूले गरेका कुकर्महरू, आफूले गरेका देश र जनतालाई ठगेका ठुला ठुला काण्डहरू, भ्रष्टाचारका प्रकरणहरू मत्थर पार्न, मिलाउन, तामेलीमा राख्नलाई त उहाँहरू सत्ता साझेदारी, सत्ता गठबन्धन गरिराख्नु भएको छ। अनि अरूलाई आरोप लाउनु मिल्छ उहाँहरूले? उहाँहरूले संविधान मानिराख्नु भएको छ।
अब एउटा स्मरण,
सुन्नु, यो अहिलेको संविधानले, संविधानको दायरा जुन कुरा गर्नुभयो, जुन पात्रहरू आफ्नो पार्टीको आफैले दस्तखत गरेको, आफैले जारेको विधान मानिराख्नु भएको छैन, त्यो संविधानको त परक कुरा हो। उहाँहरूले राजा ज्ञानेन्द्रलाई संविधान मानेर भन्नु पाइन्छ? उहाँहरूले कहाँ मान्नु भएको छ संविधान? यो संविधानमा सार्वभौम सत्ता नेपालीहरूको सार्वभौम सत्ता सम्पन्न नेपालीहरूलाई बनाउने, समाजवाद उन्मुख अर्थतन्त्र, स्वास्थ्य र शिक्षाको र रोजगारको ग्यारेन्टी लेख्नु भएको छैन उहाँहरूले, त्यो कार्यान्वयन गरिराख्नु भएको छ उहाँहरू।
तर एउटा कुरा नि,
तर जसले आफै संविधान मानिराख्नु भएको छैन उहाँहरूले संविधान नपाउनेलाई देखाइदिउँला भन्न मिल्छ? आज त उहाँहरूलाई बहुसङ्ख्यक नेपालीहरूले यो देश र जनता र संविधान, कानुन, यो धर्म, संस्कृति, संस्कारका खिलाफमा उहाँहरू हुनुहुन्छ भनेर इङ्गित गरेको छ। ल उहाँले बोल्नु भएको तल सामाजिक सञ्जालमा सर्वे गरे भइहाल्यो नि, उहाँहरूका नजिकका मान्छेले उहाँले आफै हेरे भइहाल्यो। मेरो विनम्रतापूर्वक अनुरोध, जसका तपाईँ नाम लिइराख्नु भएको छ,
एउटा कुरा होइन, एउटा कुरा नि, जस्तो संवैधानिक राजा बन्ने लायकै छैनन् ज्ञानेन्द्र भनेर शेरबहादुरले बोले नि, उनको बोलीमा कहाँनिर दम छ र पुग्छ भने सायद शेरबहादुर देउवालाई गोर्खाली राजाले न्याय दिने बेला यहाँ शेरबहादुर देउवाकै सचिवालयमा हुनुहुन्थ्यो होला है, मेरो अनुमान हुनुहुन्थ्यो नि
त्योभन्दा अगाडिको कार्यकालमा हो, उहाँ अवदस्थ भयो कार्यकालमा, दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि म
त्यति बेला पनि तपाईँ हुनुहुन्थ्यो। 61 माघ 19 को कदम जुन राजा ज्ञानेन्द्रले चाल्नुभयो, शेरबहादुर देउवालाई असक्षम भनेर उहाँले फाल्नुभयो, त्यहाँनिर राजाले संविधान मिचे होइन र संवैधानिक बन्न नसके होइन र के हो, के थियो त्यो?
होइन होइन
तपाईँले एकदमै ठ्याक्कै त्यो बेला तपाईँ कुन धरातलमा हुनुहुन्थ्यो, अहिले कुन धरातलमा भएर नबोल्नुहोस्, ठ्याक्कै आफ्नो ब्रह्मले देखे भनिदिनुहोस्।
म भन्दैछु, जस्तो अहिले राजा ज्ञानेन्द्रलाई यति हदसम्मको आरोप लगाइराख्नु भएको व्यक्तित्वले उहाँ प्रधानमन्त्री हुँदाखेरि तिनै राजा नारायणहिटीबाट बोलाएर आफ्नो प्रधानमन्त्री निवासमा सम्भवतः यो बहुदलको कार्यकालमा अथवा 46 सालको परिवर्तन पश्चात राजा नारायणहिटीमा राष्ट्र प्रमुखको हैसियतले रहन्जेलसम्मलाई, त्योभन्दा अगाडि त मलाई थाहा छैन, पञ्चायतकालमा कुनै पनि प्रधानमन्त्री कालमा बालुवाटार प्रधानमन्त्री निवासमा आइपुग्नु भएको छैन।
त्यो राजा पुगेको छैन।
उहाँले निमन्त्रणा गरिकन सदम्पति यति ठुलो स्वागत, यति ठुलो भव्यताका साथ स्वागत गर्नुभयो कि त्यसको म यहाँनिर व्याख्या गर्न सक्दिनँ। म त्यहीँनिर छु।
ए राजा ज्ञानेन्द्र बालुवाटारै पुग्नु भयो।
एकदम उहाँले निमन्त्रणा गरेर तत्कालीन सम्मानित प्रधानमन्त्रीज्यूले, जसको तपाईँ नाम लिइराख्नु भएको छ, म त्यहीँ छु उपस्थित। मलाई पनि उपस्थित हुनलाई निजी सचिवालयको सदस्यको हैसियतले उपस्थित हुनलाई उहाँले के अरे आदेश दिनुभएको थियो। मेरो हाकिम हुनुहुन्थ्यो प्रधानमन्त्री, म उपस्थित छु त्यहीँनिर। उहाँले त्यतिखेर बुझ्नु भएको थिएन उहाँले। त्यो कारणले यो अब तपाईँको चाहिँ यति लामो समयसम्म राजनीति गरेर, यति लामो समयसम्म देशको नेतृत्व तहमा पुगेर, यति लामो समयसम्म अब सम्बन्ध पार्टीको नेतृत्व गरिकन अहिले एउटा सम्मानित नागरिकले देश र जनताका प्रति चिन्ता व्यक्त गर्दै गर्दाखेरि यति डढाइ हार्नुपर्ने, यति पाउनु, यति तल्लो स्तरको तपाईँको आरोप गरिराख्नु र उहाँहरूको जस्तो त्यो उमेरमा त्यो सुहाउँछ?
अब एउटा कुरा नि सर, यहाँ सचिवालय होइन, यहाँ सचिवालयमा हुनुहुन्थ्यो।
यो त उहाँहरू
आज बडो त्यो प्रश्न सोध्नलाई एकदमै अनुकूल समय भयो। शेरबहादुर देउबा राज संस्थावादी नै थिए। शेरबहादुर देउबाले प्रजातन्त्र किस्तीमा राखेर राजालाई बुझाए भन्ने आरोप खेपेकै हुन् काङ्ग्रेसभित्र, होइन?
म तपाईँ
पार्टीबाट निकालिएकै हुन्, पार्टी फोडेकै हुन्। त्यही कारण देउबा पत्नी राजभक्त नै थिए भन्ने बुझिन्थ्यो। जब शाही शासनकालमा राजा ज्ञानेन्द्रको शासनकालमा शेरबहादुर देउबा पक्राउ परे, प्रकाश मानसिंह पक्राउ परे, यो त तपाईँलाई थाहा छ।
एकदम
त्यसपछि आर्जु देउबाले राति बन्दुक बोकेर आएको कुरा पनि बाहिर आइरहेछ, उहाँले स्वयं बोल्नु भएको छ, मेरो दाइजो हो त्यो बन्दुक, माइतीबाट ल्याएको बन्दुक बोकेर म बाहिर गएँ, चोरको शैलीमा आएँ भनेर उहाँले प्रहरीलाई भन्नुभएको छ। त्यसपछि राजा ज्ञानेन्द्रसँग शेरबहादुर देउबा पत्नीको सम्बन्ध बिग्रिएको हो अथवा के हो? किनभने पार्टीभित्रै उनले आरोप खेपेका थिए, प्रजातन्त्र राजाले बुझायो किस्तीमा राखेर राणाको ज्वाइँले भन्ने आरोप पनि खेपेकै हुन्। सधैँभरि यस्तै आरोप खेप्दा खेप्दै शेरबहादुर देउबाको चोला गइसक्यो क्या। के हो वास्तविकता त्यो भन्नु त? आज
अब यस्तो हेर्नुहोस्, म तपाईँका यी जिज्ञासातिर म जान चाहन्न, माफ गर्नुहोला, तर म त्यसलाई कसरी भन्न चाहन्छु भने तपाईँले गर्नुभयो, उहाँले शेरबहादुर देउवालाई तत्कालीन अवस्थामा उहाँले अपदस्थ गर्नुभयो भन्नुभयो।
शाही शासनकाल भनौँ न,
पहिले तत्कालीन अवस्थामा पार्टीभित्र निर्वाचनमा जाने या नजाने भन्ने विवाद थियो तत्कालीन अवस्थामा त्यो पार्टीमा, र तत्कालीन सम्मानीय प्रधानमन्त्रीले निर्वाचनको घोषणा गर्नुभयो, संसद विघटन गर्नुभयो।
संसद विघटन गर्नु,
सुन्नुहोस्, सुन्नुहोस्, विघटन गर्नुभयो।
सङ्कटकालका विषयमा विवाद थियो,
विघटन गरिसकेपछि पनि अनि यिनै अहिलेकै जसलाई गाली गरेर राख्नु भएको छ उनी राजाको सल्लाहमा उहाँले गर्नुभयो, होइन भन्नु सक्नुहुन्छ उहाँ? त्यसका धेरै साथी छन् दरबारका जर्नेलहरू, तत्कालीन सचिवहरू। मैले यति भने। अनि विघटन गरिसकेपछि निर्वाचनमा जानु पर्थ्यो। निर्वाचन जाँदाखेरि तपाईँको चाहिँ फेरि सर्वदलीय सहमति लिएर अहिले निर्वाचनमा जान सकिन्न शान्ति सुरक्षाका कारणले, सर्वदलीय पहिले सहमति लिनुभयो उहाँले तत्कालीन अवस्थामा 4-5वटा दलको, 4वटा कि 5वटा दलको सहमति लिइसकेपछि अनि त्यसलाई क्याबिनेटमा इन्डोर्स गर्नुभयो। अनि क्याबिनेटमा तत्कालीन गृहमन्त्री स्वर्गीय खुमबहादुर खड्का आज हामी बिचमा हुनुहुन्न, तर त्यो क्याबिनेटका क्याबिनेट मन्त्रीहरू जीवितै छन् है।
हुनुहुन्न,
तपाईँहरूको मेरो यो यदि यो कुराकानी सुनिराख्नु भएको छ भनेपछि, उहाँले सुन्नुभयो भनेपछि सही गलत उहाँले छुट्याउनु होला। र उहाँले विवाद राख्नुभयो प्रधानमन्त्रीको प्रस्ताव होइन, निर्वाचन घोषणा गरिसकेपछि कुनै पनि हातमा 5 चरणमा भए पनि निर्वाचन, गृहमन्त्री म छु, म गृहमन्त्री म छु, म शान्ति सुरक्षाको जिम्मा म लिन्छु, अब निर्वाचन सार्ने कुरामा मन्त्री परिषदले अब उ गर्नु हुँदैन भनेर उहाँले कडा अडान लिनुभयो।
खुमबहादुरले
कडा अडान लिइसकेका बावजुद पनि त्यसलाई मत्थर पारेर अहिले शान्ति सुरक्षाका कारणले घोषित समयमा नै नहुन सक्ने हुनाले निर्वाचन सार्नका लागि भनेर मन्त्री परिषदको प्रस्ताव के अरे लगेर दरबार जानुभयो तत्कालीन प्रधानमन्त्री। त्यसपछि दरबारबाट असक्षम भनेर उहाँ चाहिँ फ्याँकिनुभयो।
फ्याँकिनुभयो,
एउटा त साधारण कुरा के भनेपछि ल राजा खराब थिए, निरङ्कुश थिए, प्रजातन्त्रवादी थिएनन्, होइन, काङ्ग्रेस मैत्री थिएनन् अथवा त्यो व्यवस्था मैत्री थिएनन् भने तिनी राजाले असक्षम भनेका भनेर फालिएका प्रधानमन्त्रीज्यूले अथवा ती व्यक्तिले फेरि उहाँले चाहिँ के अरे प्रधानमन्त्री तेस्रो पटक नियुक्त हुँदाखेरि त्यत्रो प्रशंसा गरिकन पार्टीभित्र त्यतिखेर पनि विवाद थियो।
फेरि न्याय पायो भने
सुन्नुहोस्, त्यो पार्टीभित्र, त्यो पार्टी भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिकभित्र त उहाँ जानुभयो त एमालेलाई लगेर, एमाले अर्धसचिव भनेर जानु गयो।
प्रजातान्त्रिक
तत्कालीन अवस्था नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक को सभापति अवदस्थ प्रधानमन्त्रीज्यू आफ्नो पार्टीभित्रका सबै साथीहरूको कुरै नसुनिकन शपथ लिन जानुभयो त उहाँ त्यो महाराजगञ्जको आफ्नो पार्टीको केन्द्रीय कार्यालयबाट। त्यो चिजहरू यति चाहिँ सत्य कुरा हेर्नुहोस्। अब अरू कुराहरू
सम्बन्ध चाहिँ कहाँबाट दरार हो त यति धेरै राजा र शेरबहादुर देउबाको?
कसको, अब राजा नेपालीका हुन्
उहाँ नेपालीको होइन,
होइन, अब उहाँ कसको हो, के हो, कहाँबाट परिचालित हुनुहुन्छ, कसको विश्वासपात्र भएर राजनीति गरिराख्नु भएको थियो, उहाँको आइडियोलोजी के थियो, के रहेछ भन्ने कुरा त अहिले बुझिराखेका छ नि त, छैन र देखिने छ नि त सर्प्रष्टै।
त्यसकारण कुरो मिलेन हो।
त्यो कारणले नमिल्या होला कुरा।
आज पनि उहाँ खनिनुको कारण फेरि कुनै बेला खोरमा परेला भन्ने डर पनि होला होइन त?
अब यस्तो हो, त्यसको बारेमा उहाँले जेसुकै भन्यो भने अहिले उहाँहरू शक्ति केन्द्रमा, तपाईँले त्यही भन्नुभयो होला अस्ति योभन्दा अगाडिको तपाईँकोसँगको संवादमा, उहाँहरू शक्ति केन्द्रमा अनुनय विनय गरिराख्नु भएको छ, बिन्ती गरिराख्नु भएको छ। सुन्नुहोस्, हामीले सत्तामा आइसकेपछि आजका दिनसम्म जे आर्जन गरेका छौँ, हाम्रो यो भौतिक सम्पत्तिमाथि केही पनि नहोस् र हाम्रो भौतिक जीवनमाथि पनि केही पनि नहोस्, हामी बाँचुन्जेलसम्मलाई यतिको ग्यारेन्टी दिनुहोस्, बाँकी हामी दाँ पनि दस्खत गरिदिन तयार छौँ भनेर त उहाँहरू भनिराख्नु भएको छ त। भनिराखेको छैन भनेर भन्नु सक्छन्? जसलाई भनिराख्नु भएको छ, यहाँ सुन्नुहोस् सुवेदीजी, जसलाई उहाँहरू भनिराख्नु भएको छ नि जुन शक्ति केन्द्रलाई, तिनीले नै एक दिन यिनका पोल खोल्छन्। जसरी अमेरिकाले पोल खोल्यो नि यिनीहरूका, त्यसरी यिनीहरूलाई जुन शक्ति केन्द्रलाई उहाँहरू भनिराख्नु भएको छ, एक दिन चाँडै नै, फेरि धेरै समय लाग्दैन, चाँडै नै तिनले यो पोल खोल्छन्।
युएसएडको पैसा कसरी
हेर्नुहोस्, त्यो दिन के भन्नुहुन्छ उहाँहरू? होइन, हामीले तत्कालीन अवस्थामा राष्ट्रको पक्षमा, जनताको पक्षमा बोलिराखेका थियौँ भने भन्नु सक्नुहुन्छ?
बाहिर किन यसरी उत्तेजित भएर गाली गरिराख्नु भएको छ त? भाइमारादेखि लिएर मूर्ति चोर र सुन तस्करसम्म बाहिर भन्ने भित्र चाहिँ ग्यारेन्टी खोज्ने।
20,000 झन् झन्डै 17 देखि 20,000 मान्छे कसका भाइ मारेको नेपालमा? कसका भाइ मारिएका थिए? ती कसले मारेको? पुलिस, आर्मी, सर्वसाधारण, पूर्व पश्चिम उत्तर दक्षिण जहाँका मान्छे पनि जो मारिए मरिए, ती कसले मारेको? ती भाइ होइनन् नेपालका? उहाँले भाइ नै मारेको थियो भने अहिलेसम्म किन कारबाही नगरे त भने?
तर तपाईँले भन्नुभयो नि भित्रभित्र यिनीहरू अनुनय विनय गर्दछन्। आज भन्नु भएन तपाईँले, 1.5-2 महिना अगाडि भन्नुभएको, आज झन् प्रश्न देखियो भित्रभित्र अनुनय विनय गर्ने, जीवधनको ग्यारेन्टी खोज्ने, बाहिर आएर चाहिँ यसरी दुत्कार हो ग्यारेन्टी, बाहिर आएर चाहिँ
जीवधनको ग्यारेन्टी, यो जीवधनको ग्यारेन्टी, त्यति हो। उहाँहरू आफ्नो पार्टी छोड्न तयार हुनुहुन्छ, जहाँ दस्खत भने त्यहाँ गर्न तयार हुनुहुन्छ उहाँहरू। जसका अगाडि भनिराख्नु भएको छ उहाँहरू, ती भनिराख्ने शक्तिको कुनै आधिकारिक व्यक्तिले नै सार्वजनिक गर्छ कुनै दिन, समय लाग्ला। हेर्नुहोस्, त्यो दिन के भन्नुहुन्छ उहाँहरू? उहाँहरूको कुरा छोड्नुहोस्, उहाँहरूको नामबाट, उहाँहरूको वंशको नाउँबाट, उहाँहरूको पार्टीको नाउँबाट राजनीति गर्ने गरिराखेका पङ्क्तिलाई पनि धेरै ठुलो गाह्रो हुन्छ तत्कालीन अवस्थामा। हुन्छ हुन्छ तपाईँ लेखेर राख्नुहोस् यो।
भने लुक्ने र भाग्ने ठाउँ पनि नपाउने पो देखियो त यहाँको कुरा सुन्दा त कहाँ जाने?
अब उहाँ यस्तो छ, यसको लागि के हुन्छ भने अहिले वास्तवमा हामी बहुत गम्भीर अवस्थामा छौँ। हामीले कसैले पनि कसैका खिलाफमा एकदमै उत्तेजनामा आइहाल्नुपर्ने, बोलिहाल्नुपर्ने अवस्थामा आज हामी नेपालीहरू छैन हेर्नुहोस्। त्यो कारणले मेरो अहिले पनि मेरो सबै उच्च तहका जिम्मेवारीमा रहेका व्यक्ति, व्यक्तित्व, सङ्घ सङ्गठन, राजनीतिक दल सबैले संयमित भएर एकपटक राजा ज्ञानेन्द्रसँग बसिकन
सहमति गर्नुभयो।
छलफल गरिकन अबको निकासका बारेमा सोच्नुपर्ने बेला छ हेर्नुहोस्। होइन भने हामी ठुलो भूराजनीतिको चपेटामा परिकन धेरै ठुलो द्वन्द्वमा पनि जान सक्छौँ। यो खतरा उहाँहरू त्यो उचाइमा पुग्नुभएका, त्यो जिम्मेवारीमा पुग्नुभएका,
तपाईँले यति धेरै बुझ्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छैन।
बुझ्नु त पक्कै भएको छ।
भू राजनीति उहाँहरूलाई थाहा छैन,
अनि सुन्नु होइन, बुझ्नु त उहाँहरू भूराजनीति जुन भूराजनीतिको नकारात्मक नेटो नेपालमा उहाँहरूले भित्र्याउनु भयो नि, त्यही नेटोभित्रको खतरा महसुस गरिराख्नु भएको छ त उहाँले। किन बुझिराख्नु भएको? राम्रोसँग बुझिराख्नु भएको छ। म जस्तो सडकमा हिँड्ने राजनीतिक कर्मीले बुझिराखेको छु भने यो देश, सङ्घ सङ्गठन, सारा सङ्घ संस्था संसारभरिका ठेकेदार नै नेपालका लागि हामी हो भन्ने मान्छेले बुझेका छैनन्।
किन विवश हुनुहुन्छ त?
विवश उहाँलाई डर छ। जे चिज उहाँले नेपालमा निम्त्याउनु भयो त्यो निम्त्याएको जुन शक्ति छ त्यो शक्तिको कहीँ आफूमाथि नै प्रहार हुने त होइन भन्ने त्रासमा हुनुहुन्छ उहाँहरू।
भनेपछि उहाँहरू राज संस्थाको पक्षमा उभिन अथवा बहुदलीय प्रजातन्त्रको पक्षमा उभिएर अहिले जुन यहाँले खतरा देख्नु भएको छ त्यसको समाधान गर्न सक्ने अवस्थामा हुनुहुन्न।
आज होइन, संयमित भएर, संवेदनशील भएर, जिम्मेवार भएर समस्याको गहिराइमा पुगेकन सर्वपक्षीय सर्वदलीय छलफल अगाडि बढायो भने एकचोटि विश्व राजनीति फेरि तरङ्गित हुन्छ, जस्तो शान्ति प्रक्रियाको बेला भएको थियो। यहाँ सुन्नुहोस्, सहयोग त चाहिन्छ नि कुनै न कुनै ढङ्गले। नजिकका पहिलो भारतको सहयोग चाहियो, त्यसपछि चिनको सहयोग चाहियो, त्यसपछि संसारका जति पनि शक्ति केन्द्रहरू छन्, शक्ति राष्ट्रहरू छन्, सहयोगी राष्ट्रहरू छन्, उहाँहरूको पनि सहयोग चाहियो। त्यो अवस्थामा त्यो उचाइमा उहाँहरूले सोच्नुभयो भने, त्यो उचाइको ढङ्गले उहाँहरूले आह्वान गर्नुभयो भने उहाँहरूको बचे कुचेको जुन थोरै मर्यादा छ त्यो मर्यादा फराकिलो नै भएर जान्छ, उहाँहरूको मर्यादा साँगुरिएर जाँदैनन्। तर उहाँहरू त आफू केन्द्रित राजनीति गरिराख्नु भएको छ, अझ पनि बिल्कुल आफू केन्द्रित, आफू र आफ्नो परिवार केन्द्रित, आफू र आफ्नो दल केन्द्रित पनि होइन, देश र जनता त धेरै टाढा छोड्नुहोस्, यी अभिव्यक्ति पनि त्यही नै हुन् नि।
तर तपाईँको
त त्यो लेभल, त्यो स्तरको जिम्मेवारीमा पुगेका व्यक्तित्वहरूले यो ढङ्गको चाहिँ तपाईँले जे अघि भनिराख्नु भयो यो ढङ्गको गाली गलौज आरोप प्रत्यारोप गर्न सुहाउँछ?
अझ प्रचण्डले अझै थपेका छन् कि म बाँचुन्जेल नेपालमा राज संस्था फर्किन कदापि दिन्न भनेर। भनेपछि त यो त झन् गम्भीर पो भयो त, त्यो सम्भवै छैन भने म त्यो हुनै दिँदैन भनिरहेछन्।
अब त्यो त यस्तो हो, मेरो पुर्खाले आर्याको मुलुक हो, म बाँचुन्जेलसम्मलाई म नेपालमा यो नारायणहिटीबाट म छोड्दैन भनेर राजा ज्ञानेन्द्रले भनेपछि त्यतिखेर के हुन्थ्यो अवस्था?
तर त्यो साथ त चाहियो भनेर मात्रै हुन्छ र?
सुन्नुहोस् न भने सात म एउटा पोखराबाट काठमाडौँ आइराखेको बेला त लाखौँ मान्छे सडकमा उत्रे भने उनी साँच्चीकै सडकमा म उत्रिन्छु भन्दाखेरि त्योभन्दा धेरै गुणा बढी जनताले साथ नदेला नि आज।
तपाईँले यो अभिव्यक्ति दिइरहँदा जो मान्छेहरू राज संस्था चाहँदैनन् उनीहरूको तपाईँलाई प्रश्न हुनेछ, तपाईँ अझै नागरिक र जनताबाट रैती बन्न खोज्या हो भनेर तपाईँलाई प्रश्न हुनेछ।
म नागरिकबाट म नागरिकै हुन चाहन्छु, म स्वाभिमानी नागरिक हुन चाहन्छु।
राज संस्था फर्केपछि त्यो हुन्छ?
मैले अघि नै भने त राज संस्था राष्ट्रवादी र प्रजातन्त्रवादी हुनुपर्छ।
62-63 को सालमा तपाईँ सडकमा आउनुभयो होइन, के का लागि आउनुभएको थियो?
आएको त्यतिखेर राज संस्था हटाउँ भन्ने कहीँ नारा सुन्नुभयो? कहीँ भिडियो क्लिप देखाउनुहोस् त मलाई काठमाडौँको आन्दोलनमा।
के का लागि आउनुभएको थियो?
निरङ्कुश राजतन्त्रका खिलाफमा थियो, शान्तिको पक्षमा थियो।
भनेपछि निरङ्कुश राज संस्था त रहेछ नि त्यो बेला।
ए बिल्कुल त्यतिखेर थियो। राजाले तपाईँको चाहिँ जननिर्वाचित के अरे सरकार नै अवदस्थ गरिसकेपछि तत्कालीन अवस्थामा
भनेपछि शेरबहादुर देउवाले भने त ठिक रहेछ, त्यो संवैधानिक भएर बस्नै चाहँदैनन्, त्यो ल्याउनै मिल्दैन त्यस्तो राजा।
उहाँलाई त्यो अवस्थामा निर्णय गरेर संसद बुझाउने, मन्त्री परिषदको निर्णय गरेर बुझाउनु भएको त उहाँले नै होइन र।
त्यसो भए तपाईँको पार्टी बीपी काङ्ग्रेस आज कुन ठाउँमा छ? राज संस्थाको पक्षमा छ कि गणतन्त्रको पक्षमा?
बीपी काङ्ग्रेस म त्यसले त अब शेरबहादुर दाइले आफ्नो पार्टीबाट दोस्रो पटक निकालिसकेपछि म बीपी काङ्ग्रेससँग आबद्ध, बीपी काङ्ग्रेसको सदस्य किन भएँ, बीपी काङ्ग्रेसबाट किन चुनाव लडेँ भने बीपी काङ्ग्रेसले नै बीपीको असली सिद्धान्त, बीपी किशुनजीको असली सिद्धान्त, सैद्धान्तिक बाटो त्यो अङ्गीकार गरेको छ, त्यो बाटोमा उभिएको छ। र आज जति पनि तपाईँको चाहिँ राजा ज्ञानेन्द्रले भनेका कुराहरू हुन्, दुर्गा प्रसाईजीले उठाएका कुराहरू हुन्, चाहिँ अहिले तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेलजीले कुरा उठाएका कुराहरू हुन्, चाहिँ तपाईँ माओवादी, एमाले, काङ्ग्रेस, मधेसवादी जति पनि नारायणमान भिक्षुकीले उठाएका कुराहरू हुन्, त्यो ठुला दलहरू भित्रका धेरै सुसुप्त, धेरै पङ्क्ति र प्रफुष्टन हुने गरिकन केही सीमित व्यक्तिहरूले उठान गरेका कुराहरू हुन्, चाहिँ नवराज सुवेदीजीको नेतृत्वमा अहिले उठान भइरहेका कुराहरू हुन्। यी जम्मै बीपी काङ्ग्रेसले अङ्गीकार गरेका सिद्धान्तको आधारमा नै यी कुराहरू उठिराखेका छन्। त्यो कारणले म गर्व गर्छु।
तर तपाईँहरू कहीँ हुनुहुन्न, चाहे जगमानसँग होस् चाहे नवराज सुवेदीसँग होस्, खै त समितिमा त्यो आन्दोलन परिचालन कमिटीको समितिमा तपाईँको सभापति हुनुपर्थ्यो, तपाईँ नेता हुनुपर्थ्यो, कोही हुनुहुन्न।
किन छैन, किन यही त्यही त तपाईँले यो म बडा बडा राम्रो प्रसङ्ग ल्याउनु भयो, एकदम म भन्दैछु। यो 79को निर्वाचन पश्चात माइतीघर मण्डेलामा र काठमाडौँका चोक चोकमा, काठमाडौँका गल्ली गल्लीमा सुरुवातदेखि नै
हामीले भिडियो प्रसारण गरेका थियौँ है तपाईँको,
पक्नुहोस्, सुरुवातदेखि नै देश अब पुनः ठुलो दुर्दशामा जाँदैछ, ठुलो दुर्घटनामा हामीहरू नेपालीहरू जाँदैछौँ भनेर आवाज उठाएको सुरुवातदेखि नै बीपी काङ्ग्रेसले होइन, त्यो चिज तपाईँले त्यति अवमूल्यन गर्न पाइन्छ? तपाईँले नै ब्रोडकास्ट गर्नुभएको छ, लाइभ गरेर राख्नु भएको छ।
होइन, हामीले नै गरिरहेको।
एक दोस्रो कुरा, हामी सङ्ख्यात्मक रूपमा कम थियौँ होला, हाम्रा उठान गरेका आवाजहरू, बोलेका आवाजहरू मिडियाले कम महत्त्व दिएको थियो होला, त्यो स्वीकार गर्छु, सुन्नुहोस्। तर सुरुवातदेखि नै यही कुरा उठान गरिराखेका छौँ। आज व्यापक रूपमा जो कुरा उठिराखेको छ, आज रिटायर्ड आर्मीका सारा अफिसरहरू, जर्नेलहरू सडकमा आइराखेका छन्, पुलिसका रिटायर्ड जम्मै सिनियर अफिसरहरू आइरहेका छन्, पूर्व सचिवहरू आइरहेका छन्, ती जम्मै केही नबुझेका हुन् त? तिनले केही पनि नबुझेका, लामो समयसम्म तपाईँको राजनीति गरिराखेका एक से एक मूर्धन्य व्यक्तित्वहरू, तपाईँ खेमराज सेनाई, खेमराज सेनाईले काङ्ग्रेस केही बुझेको छैन, उनको लगानी केही छैन। यस्ता हजारौँ तपाईँ काङ्ग्रेसहरू आइरहेका छन्। सिपी मैनालीले कम्युनिस्ट बुझेका छैनन्, अहिलेका कम्युनिस्टले मात्र बुझेका छैनन्, उनी सडकमा आइरहेका छन्। देवीप्रसाद ओझाले कम्युनिस्ट बुझेका छैनन्, यिनी अहिलेका सत्तामा भएका कम्युनिस्टले मात्र बुझेका हुन्। सुशीलमान शेरचनले काङ्ग्रेस बुझेको छैन, जसको बाउ बीपी कोइरालाको मन्त्री परिषदमा सदस्य थिए, बीपी कोइरालाको के अरे केन्द्रीय समितिको कोषाध्यक्ष थिए, जो 8 वर्ष बीपीसँगै जेल बसेर जेलबाट निस्केको केही महिनामा मारिएका थिए, उनले काङ्ग्रेस बुझेका छैनन्। हामी जस्ता सैकडौँ, म जस्ता सैकडौँ साथीहरू बीपी काङ्ग्रेससँग आबद्ध छन्, उनले काङ्ग्रेसै बुझेका छैनन्। यिनले मात्र सत्तामा भएका ठुला दलहरू भनाउँदाले मात्र काङ्ग्रेस बुझेका छन्, प्रजातन्त्र बुझेका छन्, देश बुझेका छन्, राज संस्था बुझेका छन्, गणतन्त्र बुझेका छन्, अरू हामीले केही पनि बुझेका छैनन्। कोही पढेका नै छैनन्, कोही जेल नै गएका छैनन्, कसैले सङ्घर्ष नै गरेको छैन, यिनले मात्र सङ्घर्ष गरेको छ। त्यो कारणले यो चिज भन्दै गर्दाखेरि तपाईँहरूको अन्याय हुन्छ। यहाँ सुन्नुहोस्, अब रह्यो तपाईँ आन्दोलनमा छैन भनेर, आज मात्रै हिजो बेलुका के अरे यो आन्दोलनको अगाडिको चरणमा पनि हाम्रो पार्टी सभापतिसँग यो आन्दोलनमा गइराखेका जति आन्दोलनको समन्वय गरिराख्नु भएको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग भेटघाट चलिराखेको छ। त्यसपछि तपाईँको हिजो मात्र बेलुका एउटा वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीज्यूले मलाई बोलाउनु भएको थियो। म आज उहाँ कहीँ गएँ, मेरो भेट भयो आज भने। भेट हुँदाखेरि आजै उहाँले अहिले भर्खरै तपाईँको आउनुभन्दा अगाडि उहाँले हाम्रो बीपी काङ्ग्रेसको नाममा एउटा चिठी लेख्नु भएको छ। यो अहिलेको अवस्थामा हामी बीपी काङ्ग्रेस जसले बीपी र किसुनजीको बाटो अङ्गीकार गरेको पार्टी र हामी बीपी र किसुनजीले चाहेको राजनीतिक प्रणाली नै पुनर्स्थापना गर्न चाहन्छु, जो आवश्यक छ नेपालका लागि, आज अति आवश्यक छ नेपालका लागि र नेपालीका लागि। र यो आन्दोलनमा पूर्ण एकबद्धता, पूर्ण समर्थन र सक्रिय सहभागिताका लागि बीपी काङ्ग्रेसलाई हार्दिक अपिल गर्न चाहन्छु भनेर उहाँ तपाईँका आउनुभन्दा अगाडि भर्खर उहाँले चिठी पठाउनु भएको छ। भने यसमा हामी छलफलमा छौँ र पार्टीभित्र पनि हामी छलफलमा छौँ र चाँडै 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 हामी निर्णय गरेर तपाईँको जिज्ञासामा चाँडै हामी संस्थागत निर्णय गरेर किसुनजीले अङ्गीकार गरेको बाटो जहाँनिर यो देशको राजनीतिले छोडेको छ, यो देशको राजनीतिले, सुन्नुहोस्, काङ्ग्रेसको राजनीतिले होइन, यो देशको राजनीतिले जहाँनिर छोडेको छ त्यसलाई पुनर्स्थापना गर्नको लागि बीपी काङ्ग्रेस चाँडै नयाँ ढङ्गले आन्दोलनमा जाने तयारीमा छ।
तर एउटा कुरा नि, तपाईँ बीपी काङ्ग्रेस र केशरबहादुर विष्टको राष्ट्रिय शक्तिको बिचमा कार्यगत एकता भएकै हो, त्यो पनि हामीले ब्रोडकास्ट गरेकै हो।
हो, एकदम।
त्यही कार्यक्रममा केशरबहादुर विष्टको नाम आउँदाखेरि उहाँले सिधै अस्वीकार गरिदिनु भयो। उहाँले मसँगको अन्तर्वार्तामा भन्नुभएको छ कि हामी थुप्रै घटकसँग कार्यगत एकता गरेका छौँ, यहाँहरूको पार्टीको नाम पनि लिनुभएको थियो बीपी काङ्ग्रेस। हामी काहीँ सल्लाह गरेकै छैनौँ, मैले एक्लै निर्णय गर्न सक्ने अवस्था थिएन, त्यसकारण मैले त्यो अस्वीकार गरेको हुँ, मैले असहयोग गरे होइन भनेर उहाँले भन्नुभयो।
कसको के को अस्वीकार?
उहाँले त त्यो कमिटी छ नि जुन नवराज सुवेदीको नेतृत्वमा बनेको कमिटीमा उहाँको नाम पनि थियो, 11 सदस्यीय कमिटीमा उहाँले म बस्दैन भनेर ठाडै अस्वीकार गरिदिनु भयो। तपाईँहरू चाहिँ फेरि वार्ता भइरहेछ भन्नुहुन्छ, अनि तपाईँहरू कार्यगत एकतामा हुनुहुन्छ, कुरा कसरी बुझ्ने? हेर्नु बाहिर यो पूर्व पञ्च नवराज सुवेदीको 86 वर्षको उमेरमा भएको नेतृत्वले यो समाधान दिन सक्दैन भनेर कुरा आइरहेछ। त्यो कमिटीमा 11 जनामा 2/3 सदस्य राप्रपाका छन्, होइन? उहाँ राप्रपाकै नेता हुनुहुन्छ। यो राप्रपाको हो कि आन्दोलन परिचालन कमिटी हो कि भनेर प्रश्न उठिराखेको छ। त्यो घोषणा भएकै दिन राजेन्द्र लिङ्गदेनले अस्वीकार गरे, राप्रपाकै नेतृत्वमा हुन्छ भन्छन्, फेरि उनका अरू पार्टी अरू नेताहरू त्यहीँ छन्। फेरि त्यो भन्छन् नि जन्मिँदै त्यो झगडाको बिउबाट सुरुवात भएको छ। बीपी काङ्ग्रेसको त नामै निशानै थिएन, अब तपाईँ फेरि त्यहाँ वार्ता गर्दै हुनुहुन्छ, तपाईँहरूको त्यो कमिटीमा नामै थिएन भनेपछि जन्मिँदै झगडाको बिउसहित जन्मेको यो आन्दोलन परिचालन कमिटी तार्किक निष्कर्षमा पुग्ला। एकातिर डाक्टर जगमान गुरुङ हुनुहुन्छ, अर्कातिर दुर्गा प्रसाईले 15 गते आमसभा घोषणा गर्नुभएको छ, अर्कोतिर केशरबहादुर विष्ट हुनुहुन्छ। हामीले कसको नेतृत्व मान्ने क्या? तपाईँ त नेतृत्वले खारिएको मान्छे। 46 सालको परिवर्तन गणेशमानको नेतृत्वमा भयो, सर्वस्वीकार्य थियो। 62-63को आन्दोलन गिरिजाप्रसादको नेतृत्वमा भयो, सर्वस्वीकार्य थियो। अहिले को त नेता आन्दोलन गर्न त
राजा ज्ञानेन्द्र,
राजा ज्ञानेन्द्र नेता बनाइदिनु भयो। राजा नेता हुन्छ,
राजा ज्ञानेन्द्र राजा नेता हुँदैन
दल खोल्छ राजाले।
होइन, दल नभए पनि नेता हुन्छ नि।
यो आन्दोलनको नेता राजा हो ज्ञानेन्द्र।
सुन्नु सुन्नु, होइन, राजा दल नभए पनि नेता हुन्छ नि। दल भएकाहरू नेता भन्ने लायक छन् र? दल भएकाहरू नेता भन्ने लायक छन् आज तपाईँहरू हाम्रो? र तपाईँको बीपी काङ्ग्रेस सुरुदेखि नै यो मुभमेन्टमा छ, सुरुदेखि नै यो अभियानमा छ, सुरुदेखि नै यो आन्दोलनमा छ। बीपी काङ्ग्रेसले अङ्गीकार गरेका आदर्शहरू नै प्रमुख प्रमुख आदर्श मानेर आज तपाईँले जुन जुन व्यक्ति र व्यक्तित्वहरूको नाम लिइराख्नु भएको छ, उहाँहरू यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। म उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र हाम्रो पार्टीको यी अभियानहरूमा पूर्ण एकबद्धता रहन्छ, पूर्ण समर्थन रहन्छ, हाम्रो सक्रिय सहभागिता रहन्छ। र हाम्रो पार्टीको तपाईँ नाउँ खोज्नु भएन, मैले अघि नै भने नि त, म भन्दैछु तपाईँले नाउँ खोज्नु भएन, म भन्दैछु त्यो त सुशील मान हाम्रो सभापतिको नाउँ खोज्नु भएन, बाहिर ल्याइएन, बाहिर कसैले भनेन, त्यो अलग कुरा हो।
खै त योगेन्द्र सुशीलमान शेरचनको नाम त कहीँ देखिँदैन।
नाम आउँदैमा पक्नु, नाम आउँदैमा ल नाम आएका व्यक्तित्वहरूले यो बीपी किसुनजीले अङ्गीकार गरेको अथवा बीपी काङ्ग्रेसले अङ्गीकार गरेको जुन बाटो हो, जुन सिद्धान्त हो, त्यो नै हाम्रो आधार, त्यो हाम्रो आधार होइन भनेर भन्न सक्नुहुन्छ। त्यही हो त आधार, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र,
बहुदलीय प्रजातन्त्र तपाईँले खोजेको त्यही हो,
धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र।
तपाईँले खोजे त्यही हो।
बीपी र किसुनजीको बाटो नै यो सैद्धान्तिक पृष्ठभूमि नै यही हो नि।
अब सुन्नुहोस्, अहिले जे व्यथिति छ त्यो तपाईँहरूले खोजेको परिवर्तन अथवा त्यो प्रणाली आएपछि ठिक हुन्छ भन्ने यहाँको धारणा छ। तर 47 सालको संविधान जारी भयो, त्यो संविधानमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो, कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको संविधान थियो। त्यही संविधान चलिरहँदा 2052 सालमा यो मुलुकमा 10 वर्षको त्यो द्वन्द्व आयो, त्यो हामी कल्पना गर्न पनि सक्दैनौँ। यहाँले भनेको जस्तो 17-18 हजार मान्छे त्यति बेला मारिए। त्यो बेला संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र नै थियो। लाउडा काण्ड मचियो, धमिजा काण्ड मचियो, महाकाली सन्धि भयो, सुरासुन्दरी भयो, पजेरो काण्ड भयो, त्यही बेला भएन। अनि फेरि तपाईँले ल्याएको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रले योभन्दा फरक दायराबाट काम गर्छ भन्ने के ग्यारेन्टी? त्यही त खोजिरहनु भएको छ नि तपाईँहरूले नि।
यस्तो छ, यहाँ सुन्नुहोस्, तपाईँले जति प्रकरण भन्नुभयो यी प्रकरण नभइदिएको भए र तत्कालीन अवस्थामा जुन मुद्दाहरू उठान गरेका थिए देश द्वन्द्वमा जानुभन्दा अगाडि त्यो सम्बोधन भइदिएको भए आज तपाईँ हामीले यति दुर्दशा देशको देख्नु पर्थेन र यो देशका नागरिकको हिसाबले यो दुर्दशा हामीले भोग्नु पर्थेन। त्यो भएकै कारणले आज यो दुर्दशामा पुगेका छौँ नि त हामी। तब न अब के गर्ने त? ल ल के गर्ने त? अब त्यसो भए यसो गरौँ नि त, अब कुनै न कुनै ढङ्गको हाम्रो देशमा राष्ट्राध्यक्षको हिसाबले एकदम सेरोमोनियल, फेरि सुन्नुहोस् है, पूर्ण संवैधानिक राजा ल्याउने होइन भने अथवा पृथ्वीनारायणको शाहको सन्तान ल्याउने होइन भने अब कसले बनाउने देश? त्यसो भए त अब यो देश चाहिँ अरू अब कसलाई दिने? अब यतातिर लैजानु पर्ने बहस, अब यो देश भारतलाई जिम्मा लाउने कि यो देश चिनलाई जिम्मा लाउने कि यो देश अर्कोलाई जिम्मा लाउने भन्नेतिर बहस लैजानु पऱ्यो नि। त्यसो भए यसको विकल्प के छ त अरू?
अब
पक्नु प्रजातन्त्रवादी गणतन्त्रवादी नेताका कारण आज झन् झन् 26-27 खरब रुपियाँ ऋणमा छौँ। संसारका अगाडि तपाईँको चाहिँ हामीले नेपाली हौँ भन्दाखेरि तपाईँको शिर उठाउने होइन कि शिर झुकाएर पनि ठाडो नउठ्ने अवस्थामा पुगिसक्यौँ। दिन दोगुना चार दिन दोगुना रात चौगुना हिसाबले कङ्गाल हुँदैछौँ। संसारका अगाडि सैकडौँ गुणा बढ्ता हामी बेइज्जती भइसक्यौँ। यिन अभिव्यक्ति जो अहिले तपाईँ प्रश्न यो जिम्मेवारीमा रहेका, यो उचाइमा रहेका अब के जिम्मेवार व्यक्तिहरूले यो ढङ्गका अभिव्यक्ति दिँदाखेरि त्यो देशका प्रधानमन्त्रीले त यस्तो बोल्दैछ, प्रधानमन्त्री भएका व्यक्तिहरूले र हुने व्यक्तिले त यस्तो भाषा बोल्दैछन्, त्यो देशका नागरिक कस्ता होलान् भने आजकै अभिव्यक्ति जो तपाईँले प्रश्न गरिराख्नु भएको छ यस्ता अभिव्यक्तिले झन् हामी चाहिँ हाम्रो जुन एउटा वीर नेपालीहरूको गौरव गाथा थियो त्यो धुजा धुजा बनाइसक्नुभयो उहाँहरूले भनेपछि अब यो बेला यो बहस नचलाइकन यसको विकल्पको बहस के त? उहाँहरूले मैले अघि नै भने नि त, यसको विकल्पको बहस अहिले जिम्मेवारीमा रहेका 72का संविधानवादीहरू, 72को संविधान अनुसार 79को निर्वाचनबाट जनताको मतदानबाट निर्वाचित दलका शक्तिशाली जिम्मेवारीमा रहेका व्यक्तित्वहरू, उहाँहरूले त योभन्दा बढ्ता संवेदनशील हुनुपर्ने बेला होइन र। उहाँहरूले आह्वान गरे भयो नि त यसको विकल्पमा छलफल गरौँ।
त्यसो भए पृथ्वीनारायण शाहको
अनि जेल हाल्छु भन्ने, जेल कसले जाने? जेल भ्रष्टाचार गर्नेले जाने कि बलात्कार गर्नेले जाने कि देशको बेइज्जत गर्ने जाने कि देशबाजीको शिर झुकाउनेले जाने कि देशको सिमाना बेच्नेले जाने कि सिमाना मिच्दै गर्दाखेरि नबोल्नेले जाने कि देशका नागरिक अनागरिक बनाएर अर्को देशको नागरिक बनाएर बेच्नेले जाने कि जति पनि योजनाहरू छन् 10 वर्ष अगाडि सम्पन्न हुनुपर्ने योजना 10 वर्ष पछाडिसम्म पनि सम्पन्न नहुने अवस्थामा बनाउनेले जाने कि विदेशीको ऋण लिएर त्यही ऋण भ्रष्टाचार गर्नेले जाने कि हाम्रो धर्म बेच्नेले जाने कि हाम्रो संस्कार बेच्नेले जाने कि हाम्रा चेलीबेटी बेच्नेले जाने कि कसले जाने जेल?
तपाईँले भन्नुभयो नि, तपाईँले जेल जानेहरूको त चित्र मुकुन्द उतारिदिइसक्नुभयो, को जाने भने जनताले सहजै उत्तर दिन्छ। तर पृथ्वीनारायण शाहको लिगेसी बोकेको व्यक्तिलाई राज संस्था नमान्ने हो, राज संस्थामा नफर्किने भने विकल्प के त भन्नुभयो नि तपाईँले। यदि त्यहाँबाट पनि समाधान भएन भने हामी त सधैँभरि क्रिटिकल्ली हेर्छौँ क्या, शङ्कास्पद त्यो भएन भने हामी राणामा फर्किने, मल्लमा फर्किने, लिच्छवीमा फर्किने, के गर्ने त त्यसमा?
उहाँले यस्तो गर्न सक्नुहुन्छ होइन? नफर्किने नफर्किने। मैले अघि नै भने त्यो संवैधानिक राज संस्था चाहने कि गणतन्त्र चाहने भनेर उहाँहरूले उ गरे भइहाल्यो नि त, यो के अरे जनमत सङ्ग्रह घोषणा गरे भइहाल्यो, त्यसलाई कसले रोकेको छ त?
यो पनि अलि ठिक नहोला नि त।
किन ठिक नहोला?
कथम कदाचित राजतन्त्र अल्पमतमा पऱ्यो भने त फेरि कहिले पनि राज संस्थाको बारेमा कुरा गर्ने स्थिति आउने छैन।
होइन होइन होइन, सदाका लागि यो मुद्दा एउटा राजनीतिक रूपमा यो मुद्दाले एउटा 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 यो मुद्दाले एउटा समाधान त ल्याउँछ नि त, किनारा त ल्याउँछ नि त।
51 र 49 भएर ल्याएको राज संस्था किनारा पाउँछ।
त्यो हिम्मत उहाँहरूले किन गरेर राख्नु भएको छ?
तर यो पनि
जनता उहाँहरूको पक्षमा छ।
अब नि जस्तो नेपालको परिवर्तनमा पहिला जनता देखिन्छ सडकमा, 62 63 होस् अथवा 46 होस्, तर त्यसलाई सहयोग पुर्याउने चाहिँ हाम्रो छिमेकी राष्ट्रको वातावरण देखिन्छ।
7 सालमा राणा काङ्ग्रेस राजाको बिचमा दिल्लीमै सम्झौता भयो, अघि यहाँले भनिसक्नुभयो। 46 सालमा गणेशमानको घरमा भारतीय नेताहरू आएपछि समाधान निस्क्यो, त्यो पनि उतैको हस्तक्षेप थियो। 62-63मा 12 बजे उतै भयो। अब अहिले देशको परिवर्तनमा छिमेकी राष्ट्रहरूको सद्भाव के के छ? अब डाक्टर आरजु देउबा परराष्ट्र मन्त्रीको हैसियतले फर्किँदा त भारत त नेपालको हेर्नु है, परराष्ट्र मन्त्री विमानस्थलमा बोलेको त्यो लज्जास्पद कुरा। भारतको सरकार भारतको संस्थापन पक्ष नेपालको डेमोक्रेटिक व्यवस्थाको पक्षमा छ, सरकार ढाल्ने र व्यवस्था परिवर्तन गर्ने पक्षमा छैन, मैले त्यो पाएर आएँ परराष्ट्र मन्त्रीले भने। हेर्नुहोस् त, अनि त्यो कसरी बुझ्ने हामीले? अर्को कुरा, नेपालको सेना पनि एउटा प्रमुख शक्ति हो, सेना कहाँ उभिएला? जनता जति सडकमा आए त्यति काफी होला त राज संस्था फर्काउन? यी तिनवटा कुरा जोडेर हेर्दा तपाईँ परिवर्तनको सम्भावना देख्नुहुन्छ
परिवर्तन त अवश्यभावी छ,
भारतको हस्तक्षेपमा?
म हस्तक्षेप भन्दैन, म भन्दैछु यहाँ सुन्नुहोस्, त्यो त गलत चिज हो, त्यो चिजहरू गलत चिज हो।
योगी आदित्यनाथको फोटोलाई के भन्ने,
भारतको म 7 सालमा पनि हस्तक्षेप भन्दैन, 46मा पनि हस्तक्षेप भन्दैन, 62 63मा पनि हस्तक्षेप भन्दैन।
के हो त त्यो?
त्यो उसको सदाशयता सहयोग हो। सुन्नुहोस्,
अहिले पनि सदाशयता छ नि त, यो व्यवस्था जोगाइदिन ल है परराष्ट्र मन्त्रीले भन्नुभयो,
म ठिक छ, म उहाँले के भन्नुभयो, म उहाँका भनेका बारेमा म कुनै पनि टिप्पणी गर्न चाहन्न। सारा संसारले भनिराखेको छ, मिडियाले भनिराखेको छ, सामाजिक सञ्जालले भनिराखेको छ, मैले किन टिप्पणी गर्ने उहाँको बारेमा? म गर्दैन। सुन्नुहोस् है,
त्यो पनि लायक गर्न पनि मान्नु भएन।
म टिप्पणी गर्दैन, लायकको कुरा होइन, म टिप्पणी नै गर्दैन। सुन्नुहोस्, जस्तो अर्को विकल्प भनेको दुईटा छिमेक, विशेषतः भारत र त्यसपछि चीन, त्यसपछि विश्व समुदाय जो मैले भने जुन शक्ति राष्ट्रहरू, जो सहयोगी राष्ट्रहरू छन्, उहाँहरूलाई आह्वान गरे भइहाल्यो नि त।
र चिन
उहाँहरूले जसले अहिले सरकार चलाइराख्नु भएको छ, देश लुटिराख्नु भएको छ, जनता शोषण गरिराख्नु भएको छ खुलेआम रूपमा, र उहाँहरूले आह्वान गरे भने अब विकल्प दिनलाई हामी आह्वान गर्छौँ, हामी यो अवस्थामा छौँ, हामी आर्थिक रूपमा यो अवस्थामा गयौँ, राजनीतिक प्रणाली पनि यो अवस्थामा पुग्यो। हाम्रो राजनीतिक प्रणाली नै हामीले राम्रोसँग सञ्चालन नगर्न सकेको हुँदा हाम्रो आर्थिक अवस्थामा यो अवस्थामा पुग्यौँ। हामीले माइन्डेड पाएको 3 वर्ष भएको छैन, तर हामी यति अलोकप्रिय भइसक्यौँ। हामी जहाँ गयो त्यहाँ हामीले अपमानित हुनुपर्ने, हाम्रा विरुद्धमा नारा जुलुस हुने, हाम्रा विरुद्धमा विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ अवरोध हुने, हामीले जानुभन्दा अगाडि नै त्यहाँ जहाँ 200 मान्छे जम्मा हुन्छन् त्यहाँ 500 पहिले पुलिस खटाएर जानुपर्ने अवस्था आयो।
नाराबाजी हुने
र यही बिचमा चाहिँ आफै स्वेच्छाले बिदा भइसक्नुभएका राजाले चाहिँ फेरि चाहिँ म राजा, म देशको नेतृत्व लिन्छु भनेर आह्वान गर्नुभएको छ। यो अवस्थामा हामीले के गर्ने भनेर नेपाली जनतालाई साँची राखेर खुल्याम रूपमा आह्वान गरी भइहाल्यो नि त अर्को बाटो उहाँले, जस्तो तपाईँले भन्नुभयो जनमत सङ्ग्रहमा जानु त्यति नसुहाउला कि भनेर, यो पनि बाटो हो नि त एउटा। र अब नेपाल र नेपालीको समृद्धिको लागि के गर्दा उपयुक्त हुन्छ भनेर खुला छलफल चलाए पनि भयो नि त।
त्यो त काङ्ग्रेसमा त सुरु भइसक्यो त, हिन्दू राष्ट्रमा जाने, निर्वाचन प्रणालीलाई सुधार गर्ने, सङ्घीयता खारेज गर्ने प्रतिवेदन नै बुझाइसके पार्टीमा, त्यसले एड्रेस गर्छ
त्यो यदि पक्नुहोस्, त्यसले यदि हिन्दू राष्ट्रमा जाने, पक्नु सङ्घीयता खारिज गर्ने, मैले बाहिर सुनेको कुरा है, निर्वाचन प्रणालीमा संशोधन गर्ने,
सङ्घीयता खारेज गर्ने, निर्वाचन प्रणालीमा करेक्सन गर्ने अनि सर्वदलीय सरकार बनाउने।
सुन्नुहोस् न, अनि अर्को निर्वाचित व्यक्तिले वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म चाहिँ तलब नलिने भन्ने जो बाहिर आएको छ, यति कुरा छलफल गरेर यदि के अरे शेरबहादुर दाईले नेतृत्व गरेको पार्टीले चाहिँ निर्णय गर्छ भने फेरि एकपटक नेपाली काङ्ग्रेसले आफ्नो जीवनमा किसुनजी र बीपी कोइरालालाई सम्झेको, आफ्ना संस्थापक सम्पूर्ण नेताहरूप्रति सम्मानित गरेको, आफ्नो विगतमा जति पनि नेपाल र नेपाली जनतालाई ढाँट्ने, छल्ने, शोषण गर्ने, जे पनि गर्ने कुराहरू जति बाटो बिराएको छ, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा र नैतिक रूपमा जति जे चिज गुमाएको छ, एकचोटि फेरि पुनरावृत्ति हुन सक्ने र नेपाली जनताले उहाँलाई क्षमा दिन सक्ने। र मैले अघि नै भने त सङ्घीयता खारिज भने त के त भने त, सुन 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 सुन, ठिक छ, त्यसलाई थाती राखौँ नि त, त्यसलाई थाती राखौँ, सुन होइन, त्यसलाई थाती राखेर यति उठान जे कुरा बाहिर आएका छन् तिनलाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गरे, एड्रेस गरी निर्णय गरे जानुभयो भने एकपटक फेरि बिग्रिँदो नेपालको राजनीतिक अवस्थालाई नेतृत्व दिने ल्याकत नेपाली काङ्ग्रेसले पुनरावृत्ति गर्न सक्छ।
गणतन्त्रको विषयमा गणतन्त्र त भने होइन नि त, राज संस्था फर्कने कुरो छैन, जनताले मान्छ त, एड्रेस गरियो भने त्यो गर्ला यो काम।
भगवान पशुपतिनाथले सद्बुद्धि दियो भने गर्नुहोला।
अन्तिममा अब के त पार पाउने उपाय? यस्तो द्वन्द्वमा जाने भयो, मुठभेडको स्थिति देखिने भयो, यहाँ त्राइमाम छ अवस्था, आर्थिक अवस्था डामाडोल छ, सबैतिर बेहाल छ। यहाँ त डडेलधुरामै बस्नुहुन्छ, गाउँ गाउँमा देख्नु भएको छ।
5 पटक प्रधानमन्त्री बनेका नेताको जिल्ला कस्तो छ यहाँले अनुभव गर्नुभएको छ, अरू प्रतिनिधि पात्र त्यही हो, त्यो मैले उदाहरण मात्रै भने। अब के के गर्दा देश रहन्छ अन्तिममा भनिदिनुहोस् त।
जस्तो म एउटा सामान्य राजनीतिक कर्मी र मेरो कुलदेवता भगवान पशुपतिनाथको आशीर्वाद र डडेलधुराका आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको स्नेहको कारणले 35-36 वर्ष नजिकबाट नेपालको राजनीति देख्ने, हेर्ने, सुन्ने, अध्ययन गर्ने, भोग्ने अनुभव मलाई प्राप्त भयो।
भोग्ने।
म यसका लागि असाध्यै गौरवान्वित छु, यहाँ सुन्नुहोस्। तर दुर्भाग्य यिनै सबै अनुभवका कारणले मलाई के लाग्छ भनेपछि अहिले पनि राजाको वक्तव्य बहुत जिम्मेवार ढङ्गले आएको छ। त्यसलाई, त्यो वक्तव्यलाई फागुन 6 गतेको वक्तव्य, त्यो वक्तव्यलाई नकारात्मक ढङ्गले नलिकन अहिलेका हरेक दलका प्रमुख व्यक्तित्वहरू र प्रमुख दलहरूदेखि लिएर जति पनि सामाजिक अभियन्ताहरू छन् सबैले संयमित भएर र विशेष त अझ जसले सरकार चलाइराख्नु भएको छ ती दलका प्रमुख व्यक्तित्वहरू र सरकार प्रमुखले यसलाई सकारात्मक ढङ्गले लिएर सर्वदलीय छलफल चलाइकन अहिलेको देश जुन सङ्कटमा छ यसको निकास राजासहितको यसको निकास दिने बाहेक अर्को कुनै विकल्प रोजियो भने त्यो देश र जनताका लागि त्योभन्दा ठुलो दुर्भाग्य केही हुन सक्दैन, मलाई यही लाग्दछ।
हस्, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई र चुरो कुरो यो हाम्रो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हस्।